हेलो साथीहरू, नमस्ते, सेवा। आज चाहिँ म धेरै पछि भिडियो लिएर आउँदैछु। अनि आज चाहिँ म हाम्रो पाङखाङबाट भिडियो गर्दैछु। हामी चाहिँ मयुङ घुम्न हिँडेको। अनि मैले चाहिँ आज बिहान नै पाङखाङमा हिजो आएर पाङखाङ बसेको थियौँ नि त। अनि पाङखाङबाट हामी चाहिँ मयुङ जाने बेलामा भिडियो स्टार्ट गरेर हामी चाहिँ मयुङ हिँड्यौँ। अनि सो यो चाहिँ बाटोमा हो है। एकदमै जाने दिन खुलेको थिएन नि त, एकदमै चिसो थियो अनि ढुसु पनि लागिरहेको थियो। सो त्यही भएर एकदमै धेरै ढुसु लागिरहेको थियो। जङ्गल त्यस्तै है, चिसो थियो। अहिले नै एकदमै चिसो अनि जुका धेरै पाउने कि यहाँनिर चाहिँ। अनि जाँदा जाँदै बाटोमा भेटिँदो रहेछ, यो चाहिँ मावि पोखरी भन्दै रहेछ। सो यहाँ पनि हामीलाई सरहरूले देखाउँदै हुनुहुन्थ्यो, यस्तो यताउता भनेर हेरिरहेको थियौँ हामी चाहिँ। एन्ड सो त्यही हो साथीहरू, यो चाहिँ हाम्रो खोटाङ र भोजपुरको सिमाना हो। हामी चाहिँ यहाँनिरसम्म घुम्नलाई आएको थियौँ खास हामी।
हेलो, आज हामी कहाँ छौँ हामी साथीहरू?
हामी
हामी कहाँ हिँडेको?
लट्ठी खोइ मेरो।
मेरो साथी हेर मेरो कपालमा
कति धेरै पानी।
साथीहरू, हामी चाहिँ मयुङ पुगिसकेको थियौँ। मयुङ डाँडा भोजपुर र खोटाङको सिमाना हुँदै हुँदै गइसकेको थियौँ हामी चाहिँ। सो मयुङ डाँडा पुगेर साथीहरू चाहिँ यता फोटो खिचिरहेको थियो। अनि त्यहाँ चाहिँ धेरै ठुलो भिड थियो नि त। अनि म चाहिँ भिड हेरिरहेको थिएँ। साथीलाई हामी पनि फोटो खिच्नुपर्छ है भन्दै भनिरहेको थिएँ। हाम्रो सरहरू चाहिँ साइडमा गफ गर्दै हुनुहुन्थ्यो। अनि हामी चाहिँ यो मयुङको जलजलेमा पुग्यौँ। जलजले भन्ने ठाउँ रहेछ यहाँनिर चाहिँ एकदमै ठुलो। सो त्यही हो, जलजलेमा गएर हामी एकछिन समय यताउता हेऱ्यौँ। अब त्यहीँको स्थानीय दाईहरू पनि हुनुहुन्थ्यो नि त हामीसँग, हामीलाई घुमाउनु हुने। अनि दाई चाहिँ गएर खेल्न पनि थालिहाल्नु भयो। जलजले हो भन्दै हामीलाई चिनाउँदै हुनुहुन्थ्यो। अनि हामी चाहिँ त्यही बाटो जाने होला भनेर सोचिरहेको थियौँ, भयो भने बाटो चाहिँ अर्कै रहेछ कि। दुईजना हामीलाई घुमाउनु हुने दाईहरू चाहिँ पुरा त्यो जलजलेमा गएर उफ्रिँदै हुनुहुन्थ्यो सुजसँगै, पानी पनि थियो नि त। अनि त्यहीँ बसेर खेल्दै हुनुहुन्थ्यो उहाँहरू। अनि हामीलाई पनि बोलाउँदै हुनुहुन्थ्यो। हामी चाहिँ यो बाटो होइन होला भनेको, बाटो यही रहेछ कि। अनि जलजले हुँदै जानुपर्ने रहेछ। सो हामी पनि सुज खोलेर जलजलेमा खेल्नुलाई हिँड्यो। हाम्रो यता भूमि दाई चाहिँ पुरा भ्लगर हो नि त, अनि भिडियो गर्दै हुनुहुन्थ्यो। एन्ड सो मैले नि भिडियो बनाइरहेको थिएँ। हाम्रो एकजना दाइ चाहिँ उहाँ पुगिसक्नु भएको थियो। अनि जलजले एकदमै मजा हुने कि यहाँनिर चाहिँ उफ्रिने, डुब्नु चाहिँ नडुब्दो रहेछ, तर हल्लिने क्या, खेल्नु चाहिँ मजा हुने एकदम। सो अनि हामी सबैजना मिलेर खेल। फाइनली साथीहरू, हामी बसेको पुगिसकेको छौँ। अनि यता हाम्रो सबैजना साथीहरू, सरहरू सबैजना
मयुङ हाम्रो टोलीहरू चाहिँ काम गर्ने गोठहरू, हाम्रो सुटिङ हुने गोठहरू हेर्दै हेर्दै हिँडेको। अरू साथीहरू चाहिँ आउनु भएन, केटी चाहिँ मुना र म आयौँ, सरहरू हुनुहुन्छ। सो हामी चाहिँ तल झरेको थियौँ। अब हामी बस्ने ठाउँबाट निस्किन लागेको, अरू चाहिँ गलेर माथि नै बस्नु भएको छ। एन्ड हामी चाहिँ झरेको थियौँ, अब निस्किन लाग्छौँ साथीहरू।
बोलाइ बोलाइ छ यहाँ चाहिँ म यताबाट बसी जान्छु, छठको कुरा राखिरहेको छु। उसलाई बरु छुट्टै टेन्ट राखिदिउँला, एकजना मान्छे खटाइदिउँला, होइन? उसले खाने झोल
तलमाथि नै भ्याउने गरी।
किनभने सबैसँग अलिक लुक्यो है। ल।
अगाडि होइन।
यस्तो चिसो छ नि उमा, अचेल नै यस्तो छ, पछि कसरी आउनु होला?
चिसो नमुना भइदिइहाल्छ। कपी ल्याइन नि।
हाम्रो
कस्तो लाग्यो त?
हजुर तपाईँको
के अरे मयुङको होमस्टे चाहिँ यहाँ चाहिँ यो हो। अनि यता पनि रहेछ। कहाँ हिँडेको तिमी? ओके, होमस्टे दुइटै होमस्टे हो नानी? अब हामीलाई हाँस पोखरी हिँडेको है साथीहरू। हामी चाहिँ बिहान बिहानै उठेर। किन के छ र त्यहाँ? आऊ, त्यो चाहिँ मेरो साथी यहाँ भेटेको मयुङमा।
मेरो दिदी हो उहाँ चाहिँ।
हो त नि है।
मामाको साथी।
अलिक माथिबाट हिँडौँ ल, हिलो। कति टाइम लाग्छ अब हामीलाई हाँसपोखरी पुग्न?
अब पुग्न अब 1 घन्टा लाग्छ होला।
आमा, 1 घन्टा लाग्छ?
अनि जङ्गलको बाटो बाटैबाट कम त टाढो छ।
ए भाल।
ओ त्यो पल्लो उतो छ नि, त्यो पुग्नु त कति धेरै टाइम लाग्छ।
अँ, ठुलो। हो र? तिमी त गएको छौ होला त पहिले पनि।
गएको हाँसपोखरीमा।
सर, कस्तो भइरहेछ तपाईँलाई?
गजब छ।
गजब फेरि भाइ।
गजब छ। बङ्गारा पनि बाङ्गे, यता पनि पछि गर्नु छ बङ्गारा।
हामी चाहिँ हाँसपोखरी हिँडेको साथीहरू, यस्तो राम्रो एकछिन मात्रै खुलेको थियो कि, एकछिन खुल्ने फेरि बादल लागिहाल्ने, खुल्ने बादल लागिहाल्ने भइरहेको थियो नि त। अनि सो हामी चाहिँ हाँसपोखरी हिँडेको थियौँ। अनि सो हाँसपोखरी पनि आइपुग्यो। हामी चाहिँ हाँसपोखरी माथि डाँडाबाट हेरेको यस्तो राम्रो देख्छ, यस्तो राम्रो देख्छ नि। सो तर त्यस्तो धेरै खुलेको थिएन नि त हामी जाँदाखेरि चाहिँ। अनि सो हामी गएपछि हल्का खुलिरहेको थियो। अनि हामी चाहिँ डाँडामा बसेर हेऱ्यौँ यताउता, अनि तल पनि गएर हेरिरहेको थियौँ, तर मैले भिडियो चाहिँ गर्नु पाएन। अनि माथि डाँडाबाट निस्केर चाहिँ राम्रो देख्दो रहेछ कि, मैले चाहिँ माथिबाटै हल्का भिडियो गरिदिएँ। अनि तर डाँडा एकदमै राम्रो देख्ने कि, तर त्यस्तो धेरै नखुल्ने कि। अनि
स्टोरीमा तपाईँ के यो ठाउँसँग, यो भूमि, पहाड यो गल्ली गल्लीसँग स्टोरीमा के
तिम्रो चस्मा ल्याउनु पहिला, तपाईँ आफ्नै चस्मा लाउनु।
तपाईँको राम्रो छ हौ कि मेरो त केटीको जस्तो सुहाउँदैन।
पाइला पाइलामा केटाहरूले टेकेको ठाउँलाई स्टोरी बनाउनु, ढुङ्गाहरूलाई स्टोरीमा राख्नुहोस्, क्यारेक्टर बनाउनुहोस्, त्यो ढुङ्गाहरूको सम्बन्ध के भनेर अनेकका तपाईँले सोच्नु। यहाँ आएर डेटिङ बसेपछि एउटा जस्तो इक्जाम्पल, यहाँ आएर फर्स्ट टाइम ऊ डेटिङ बस्यो भने उसको सम्बन्ध यो ढुङ्गासँग रहनुपर्छ।
ल छोपीको है यताबाट भाइ। अँ रहन्छ। त्यसैलाई चाहिँ कोट्याइ हेर्ने होइन, बस्ने।
लेखकले कसरी हेर्नु, कुन दृष्टिकोणले डिरेक्टरले हेर्नु।
यो पुरै आओस् न।
बाघ साथीहरू, यो चाहिँ कति टाढो छ है, तर भागेको त छैन, दुइटा छ। यस्तो हावा चलेर हुस्सुले
भनमा अब के?
अस्ति मेरो बोको
यहाँ चाहिँ घोडा छ है साथीहरू, घोडा।
उसलाई के थाहा त, गर्दै पुरै यता झन् भागी छ नि त, के गर्नु, त्यस्तो हुन्छ क्या।
झरे म झन्डै मलाई घोडाले सक्यो।
Thank you साथीहरू। अब हाम्रो मयुङ घुमघाम चाहिँ अझै 2-3 दिन हुन्छ। सो मैले चाहिँ योभन्दा उता चाहिँ भिडियो बनाउँदिनँ। सबैलाई धन्यवाद अन्तिमसम्म भिडियो हेरिदिनु भएकोमा।